영상 찍어요. 사장님한테 같이. नमस्ते सेवा सेवारो यहाँहरू सबैजनालाई अनि welcome छ मेरो च्यानलमा। आज चाहिँ मेरो कम्पनी छुट्टी हो, शनिबारको दिन, त्यसैले पार्ट टाइम गर्नको लागि बाहिर अर्कै ठाउँमा आएको छु। आज सिक्ता होटलको किचनमा हो। यहाँ चाहिँ भाँडा माझ्ने, भुइँ सफा गर्ने, विभिन्न फोजाङ सोजाङ होइन, हरेक सबै गर्नुपर्छ। मैले चाहिँ अब यहाँ काम सुरुवात गर्न लागिसकेको छु, म आइसकेको छु। यहाँ मेरो यो प्लेट छ, यो प्लेट यिनीहरू यो सबै सफा गर्नुपर्छ। यो मसिनहरू चाहिँ प्रायः जसो मैले यहाँनिर सफा गर्छु। यहाँ मेसिन छ, जस्तै यो यसो गरेर मेसिनहरू छ है। अनिदेखि लिएर यहाँ चाहिँ हेर्नुहोस् साथीहरू, यो प्लेटहरू यो सबै मैले सफा गर्नुपर्ने हो है। र आजको मेरो काम चाहिँ यहाँनिर हो। मेरो काम सुरु भइसकेको छु। म एउटा कफी लिँदैछु होइन, यो कफी खाइसकेपछि मेरो काम सुरु हुन्छ। भिडियो हेरिराख्नुहोस्, आज म के गर्छु तपाईँहरू सबैलाई देखाउँछु। ल छोटो मिठो भिडियो यो तपाईँहरूको लागि र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर अनि कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस् है साथी। म घरको कान्छा, परदेशको पनि कान्छा, घरको कान्छा मायाले भन्छ, परदेशको कान्छा यसरी सधैँ काम मात्रै गर भन्छ। तेरिका। ल साथीहरू, म चाहिँ घरको कान्छो छोरो हो, आमा बाबाको प्यारो कान्छा कान्छा भनेर बोलाउनुहुन्छ घरमा। अनि परदेशमा आएर पनि कान्छा नै भइयो। जे होस्, कान्छा चाहिँ मेरो लागि भाग्यले नै जुरेको हो है। घरको पनि कान्छा, परदेशको पनि कान्छा खैर, तर दुईटै कान्छा मेरो लागि उत्तिकै प्रिय छ। दुईटै कान्छाले मेरो जीवनमा अर्थ राख्छ। कान्छा भाग्यले मात्रै हुन पाइन्छ नि त, हर कोहीलाई कान्छा हुने सौभाग्य कहाँबाट हुन्छ? हो, घरको कान्छाले माया दिएको छ, नाम दिएको छ, परदेशको कान्छाले काम दिएको छ, दाम दिएको छ। त्यसैले मेरो लागि दुईटै कान्छा उत्तिकै महत्त्वपूर्ण छ र दुईटै प्रिय छ। मेरो जीवनलाई कान्छा उत्तिकै प्यारो छ। कस्तो लाग्यो त साथी? कान्छा हुने सौभाग्य जो कोहीलाई कहाँ पाउँछ, परदेशमा होस् या घरदेशमा होस्, दुईटै कान्छा हुनको लागि सौभाग्य दिनु पर्यो नि। नेपाल भाषा बोल। साथीहरू, खाना खाने टाइम भयो। खाना खान एकदमै भोक लाग्यो। बिहान खाएको सादा खाना खाइरहेको। ल साथीहरू, आजको काम छ भित्रको काम सकेर, भित्र काम किचनमा सकेर नभएर यहाँ झार उखाल्नु ल्यायो साउजीले, झार उखाल्नु। अब के गर्नु, झार पनि उखाल्नै पर्यो। म चाहिँ कृषकको छोरा हुँ होइन, किसानको छोरा हुनाले मलाई यस्तो खासै गाह्रो लाग्दैन है। 영상 찍어요. 사장님한테 같이. 이쪽도 사장님 거요?
아니요.
방? 다른 사람이요? भित्रको काम सक्यो आज छिटै हामी। अब ड्युटी त पुरा गर्नै पर्यो। यहाँ फुल यो रोप्ने ठाउँमा पुरै झार उखालेर झार सोतर सोर्दैछ। किसानको छोरो हो, खासै त्यस्तो गाह्रो महसुस चाहिँ भएको छैन है। मलाई रमाइलो लाग्छ एक प्रकारले। लामो समय पनि भयो है काम नगरेको। यस्तै छ। यस्तो काँटाले पुरै झार सोरेर फालिरहेको छु म। साउजीसँगै काम गरिरहेको छु। म चाहिँ आजको ड्युटी सकेर, छुट्टी भइसकेर पनि फर्किसकेको छु। म बाटोमा यहाँनिर झिलिमिली भएको पार्कमा आएर बिसाइराखेको छु। आज मेरो कम्पनीको काम थिएन, म बाहिर पार्ट टाइम आलुवा गर्न गएको थिएँ, ड्राइभर भाँडा माझ्नको लागि होइन। यस्तो यस्तो काम विभिन्न धेरै धेरै हरेक कामहरू गरेर आइसकेँ। भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ है। काम गर्दाखेरि धेरै गाह्रो भए पनि कामको भनौँ न आफ्नो पसिनाको मूल्य, आफ्नो श्रमको मूल्य चाहिँ पाइन्छ है। मैले लिएर आइसकेको छु, हेर्नुहोस् है। आजको 12-13 हजार नेपाली भनेको चान्चुने कुरो होइन। नेपालमा हामीले एक महिना काम गर्नुपर्छ होइन, गरिराखेका छन् साथीभाइहरूले, हाम्रा नेपाली दाजुभाइहरूले, हामीले भनौँ न होइन। अनि त्यसैले यहाँ काम गर्न गाह्रो भए पनि कामको मूल्य चाहिँ पाइन्छ, त्यही हो। यस्तै यस्तै भिडियो लिएर तपाईँहरूको लागि म फेरि फेरि आउनेछु। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ हामी छुट्नेछौँ, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.